हेलो नमस्ते अनि स्वागत छ मेरो यो मिनी भलग अर्थात् डेली भलगमा हजुरहरूलाई स्वागत छ। आज हामी दुईटा भाइ बजार घुम्न अर्थात् सामान रासन ल्याउनको लागि बजार जाँदैछौँ। भिडियो पुरा हेर्दै गर्नुहोला। अनि बजार भनेपछि भाइले त खाना नखाएर पनि जाउँ जाउँ भन्न हतार गरिसक्यो। टक्क हामी दुईटा भाइ निक्ल्यौँ यस्तो घाममा पनि। टक्क हामी बजारको लागि निक्लिसक्यौँ। अनि टक्क बजार पुगेर पनि एउटा मेडिसिन सामान हामीले खरिदिसकेका छौँ। यता आइसकेपछि अनि म्यान बजार पनि घुमेर जाउँ भन्ने प्लान भयो। अनि टक्क म्यान बजारमा छिर्यौँ हामी। म्यान बजार हुँदै हुँदै हामी आफ्नो गन्तव्यतिर हिँड्दै गर्दा देखिएको दृश्यहरू तपाईँहरूमाझ देखाइराखेका छौँ। हिँड्दै हिँड्दै गर्दा अनि हनुमानजीको मूर्ति नजिक पनि हामी पुगिसक्यौँ। तपाईँले देख्न सक्नुहुन्छ, जय बजरङबली हनुमानजी पनि भन्न सक्नुहुन्छ। हामी हनुमानजीको दर्शन गरेर कालुभाइ पनि यता फर्किसकेको छ। अनि हामी अब आफ्नो गन्तव्यतिर जान्छौँ। अनि हिँड्दा हिँड्दा अनि गर्मीले पनि सताउँदै गरेको थियो। अनि बिचमा भोक लागेको हुनाले अनि टक्क एउटा होटलमा गएर हामीले आलु नान पनि खायौँ। आलु नान खाइसकेपछि फेरि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। टक्क हामी अब चाहिने सामान किन्नको लागि एउटा अङ्कलको पसलभित्र छिर्यौँ। अनि त्यो पसलमा हामीले आफूलाई चाहिने विभिन्न सामानहरू किनेर हामी फेरि हामीले त्यो सामानलाई अटोमा सिफ्ट गरेर फेरि अटो बनाएर हामी घरतिर लाग्यौँ।
हामी अहिले जान लागेका छौँ। अनि यिनीहरूले मारे पर सुत्ने बनायो जिन्दगी।
हामी बस्ने रुमभन्दा केही किलोमिटर पर एउटा टक्क मेट्रो लाइन पनि बन्दै गरेको रहेछ। केही महिनापछि यही मेट्रो लाइनमा पनि मेट्रो चढ्न पाइने भयो भन्ने खुसी लाग्यो। अनि रुममा पुगिसकेपछि टक्क फटाफट सामान निकालेर हामी सामानहरू आफ्नो रुमभित्र सिफ्ट गर्न लागिसक्यौँ। अनि अटोवालालाई पनि टक्क भाडा दिएर टक्क अटोवाला पनि गयो। अनि कालुभाइले भन्यो कि अनि 40देखि 50 किलोसम्मको यो बोरालाई टक्क एक्लै उठाएर भित्र लग्छु भनेर टक्क जोस निकालेर भित्र ल्याएर आइसकेको छ। अनि हाम्रो सामान पनि रुममा आइसक्यो। अब यो स्टोरमा भोलि सेट गर्ने हो टक्क पारेर। अब हामी बेलुकीको लगभग लगभग 5 बज्न लागिसकेको छ। अब खाना बनाउने टाइम समय भएको हुनाले अब खाना बनाउनको लागि हामी रेडी भइसकेका छौँ। अनि आज हाम्रो बन्दैछ स्पेसल लौकी। अनि योलाई के भन्छ नेपालीमा त यसलाई पिँडालु भन्छ, हिन्दीमा के भन्छ गाइज भिडियो हेर्नेहरूले यसलाई कमेन्टमा लेख्नुहोला। अनि टक्क हामीले लौकीलाई निकालिसकेका छौँ। अनि गोलो लौकी पनि हुँदै रहेछ। अनि यो लौकीलाई टक्क काट्नको लागि मैले निकालेर छिलेर म काट्न लागिसकेँ। अनि यता प्याज गरम भइरहेको फ्राई भइरहेको छ हाम्रो। यसमा अनि चाहिने भएभरको मसलाहरू पनि एड गर्दैछु। अनि टक्क पारेर मैले मसला एड गरिसकेपछि अनि काटेको लौकीलाई पनि एड गरिदिने। अनि भिजाएर राखेको साफ गरेर राखेको दाललाई पनि एड गरिदिने। अनि टक्क दुइटै दाल सब्जीसँगै बनाउनको लागि फ्राई भइसकेको छ। दाल यता भिजाएर सफा गरेर राखेको छ। अनि हामीले लौकीलाई पनि यता काटेर रेडी गरिसक्यौँ। भिडियो कस्तो लाग्यो, मन परेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।